सूचनाको आधार खबर संसारको समाचार।
नेकपा माओवादीका वरिष्ठ नेता रामबहादुर थापा बादलले नेकपा माओवादी शक्ति बाँडफाँडको पक्षमा नरहेको बताउनु भएको छ। राजधानीमा आज आयोजित कार्यक्रममा बोल्दै नेता बादलले राष्ट्रपति र प्रधानमन्त्री आफ्नै दलले नपाएमा सरकारमै नजाने चेतावनी दिनुभयो। गणतन्त्र र संघीयतालाई संस्थागत नगरी दिगो शान्ति सम्भव नभएको उल्लेख गर्दै वरिष्ठ नेता बादलले सामन्तवाद र साम्राज्यवादको पूर्ण रूपमा ध्वंस पार्नु नै आजको आवश्यकता भएको स्पष्ट पार्नुभयो। दुई तिहाई बहुमतको प्रावधान हटाएर सामान्य बहुमतको प्रावधान संविधानमा राखिएमा सरकार ढाल्ने र गिराउने विगतको फोहोरी खेल सुरु हुने उहाँको धारणा थियो।
यदि जनताको जनादेश भनेको नेकपा माओवादीलाई नेतृत्व दिने हो, नेतृत्वको ठोस रूपमा मैले भने अहिले कि त्यो राष्ट्रपतिको अर्थमा होस् या त्यो सरकार प्रमुखको रूपमा होस्, त्यो हो। यदि यो हाम्रा मित्रहरूलाई मान्य छैन भने हामी विपक्षमा बस्छौँ र हाम्रा मित्रहरूले नेतृत्व गरौँ, राष्ट्रपति वा प्रधानमन्त्री वा अन्य रूपमा चाहिँ।
सोही कार्यक्रममा नेपाली कांग्रेसका नेता डाक्टर नारायण खड्काले दलहरूबीचको सहमति, सद्भाव र एकताको अझै पनि आवश्यकता रहेको दावी गर्नुभयो। समानान्तर सेना र अदालत माओवादीले तत्काल हटाउन पर्ने उहाँको तर्क थियो। सञ्जीव बगाले, खबर संसार .com।
सूचनाको आधार खबर संसारको समाचार।